हेलो गाइस, तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको फेरि इन्फर्मेटिभ नयाँ मेरो भिडियोमा। आजको यो इन्फर्मेटिभ नयाँ भिडियो मार्फत चाहिँ यहाँहरूलाई चाहिँ मैले युरोप यदि जाँदै हुनुहुन्छ अथवा एप्लाई गर्दै हुनुहुन्छ भने युरोप एप्लाई गर्नको लागि कति पढाइ चाहिन्छ र 8 क्लासले पासले हुन्छ कि हुँदैन र सँगसँगै खर्च कति लाग्छ त युरोप जानको लागि भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो मार्फत बताउँदैछु। सो यदि तपाईँहरूले चाहिँ टिकटक, फेसबुक, युट्युब के मार्फतबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब र फलो गर्नको लागि नभुल्नुहोला। अब फर्स्टमा जाउँ, हामी चाहिँ नेपाली चाहिँ युरोपको जुनै पनि कन्ट्री जानको लागि कति पढाइ चाहिन्छ त, एप्लाई गर्नको लागि कति पढ्नुपर्छ त भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ फर्स्टमा के हुन्छ त भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई चाहिँ मजाले इङ्ग्लिस आउँछ र आफूले जुन पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ त्यो पोजिसनको बारेमा मजाले कुरा गर्न र काम गर्दाखेरि मजाले त्यो फिल्डमा चाहिँ इङ्ग्लिसमा टकिङ गर्न सक्नुहुन्छ भने यति नै पढ्नुपर्छ भन्ने छैन। यदि युरोप एप्लाई गर्नको लागि तपाईँ मानिलिउँ युरोपमा कुकमा जानुहुन्छ भने कुकको सम्पूर्ण फुडको चाहिँ नाम थाहा हुनुपऱ्यो र इङ्ग्लिसमा, र त्योभित्र जाने इन्ग्रिडियन्ट यो जस्तै गाजर, मुला, काँक्रो सम्पूर्ण सब्जीको र सम्पूर्ण मिटको आइटमको चाहिँ तपाईँहरूलाई नाम चाहिँ र कन्भर्सेसन यो ल्याऊ त्यो ल्याऊ भन्नको लागि जानेको हुनुपर्छ। जस्तै भनेपछि अब अरू बाँकी सुपर मार्केट, अरू अरू काम, फिल्ड, हाउसकिपिङ जुनै पनि काममा पनि तपाईँलाई के चाहियो त एजुकेसन अथवा पढाइ एप्लाई युरोप जानको लागि यति नै चाहिन्छ अथवा यति नै पढ्नुपर्छ भन्ने कुरा भएन। भनेपछि युरोप जानको लागि, युरोप एप्लाई गर्नको लागि चाहिँ पढाइ चाहिँ यति नै चाहिन्छ भन्ने छैन। इङ्ग्लिस राम्रो भएपछि हुने भयो भने चाहिँ अब तपाईँहरूले बुझिहाल्नुभयो, कक्षा 8 पास नगरे पनि हुने भयो युरोप एप्लाई गर्नको लागि र एजुकेसन यति नै चाहिन्छ भन्ने छैन। यदि वर्किङको लागि हो भने यदि यता यो कुरालाई चाहिँ विशेष गरी ध्यान दिनु होला। स्टुडेन्टमा जाँदै हुनुहुन्छ भने चाहिँ म्याक्सिमम् +2 र गरेको चाहिँ हुनुपऱ्यो र राम्रो मार्क्स आएको हुनुपर्छ। यो कुरालाई चाहिँ ख्याल गर्नु होला। जस्ट मैले वर्किङको लागि चाहिँ भनेको हो। सो अब जाउँ अर्को कुरा, युरोप जानको लागि कति खर्च लाग्छ। विशेष गरी चाहिँ युरोप जानको लागि चाहिँ 4 लाख, 5 लाख र 7 लाख, 8 लाख र 9 लाख, 10 लाख सम्म खर्च लागिन्छ। यो चाहिँ फरक किन यतिको भएको भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ कुन काममा जाँदै हुनुहुन्छ र कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ। सो तपाईँहरू चाहिँ यदि युरोप चाहिँ 3देखि 10-11 लाखसम्म खर्च लाग्न सक्छ। तपाईँहरू कुन काममा जाँदै हुनुहुन्छ र कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ। भनेदेखि चाहिँ युरोप जानको लागि चाहिँ म्याक्सिमम् चाहिँ 3-4देखि माथि नै र 8-9सम्म लाग्ने भयो। यो युरोप जानको लागि कति खर्च लाग्छ भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि फलो र सब्सक्राइब गर्न नभुल्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। र यो बाहेक अरू एक्स्ट्रा इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो माथि साइडमा दिएको फेसबुक पेज र फेसबुकमा चाहिँ सर्च गरेर फलो गरेर चाहिँ इनबक्स गर्न सक्नुहुन्छ भनेपछि हस् त आजको भिडियोलाई यति नै। जय नेपाल। Thank you so much.